नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रस चेकको आजको अङ्कमा हामी नेपाली राजनीतिको सन्दर्भलाई लिएर आज हामी कुराकानी गर्नेछौँ। कुराकानी मैले विषय प्रवेश गराउन भन्दा अगाडि पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। नेपाली राजनीति सामान्यतः ध्रुवीकरण भइसकेको छ, खास गरेर वाम र कम्युनिस्ट शक्तिहरू एकातिर र प्रजातान्त्रिक लोकतान्त्रिक शक्तिहरू अर्कोतिर बनिरहेको अवस्थामा अब यो वाम र लोकतान्त्रिक प्रजातान्त्रिक शक्तिहरूको ध्रुवीकरणले अबको मुलुकको भविष्य कता जाला भन्ने पनि सबैको चिन्ता र चासो बनेको छ। तथापि वाम शक्तिहरू एक ठाउँ हुन सक्ने र लोकतान्त्रिक प्रजातान्त्रिक शक्तिहरू एक ठाउँ हुन सक्ने अझै पनि सम्भावना छ कि छैन र यी र यस्तै विषयलाई लिएर मैले आज कुराकानीका निम्ति मानवशास्त्री समेत रहनुभएका प्रोफेसर डाक्टर ओम गुरुङलाई बोलाएको छु। उहाँ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका नेता समेत हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, मैले अलिकति भूमिका भने अहिले वाम शक्तिहरूको ध्रुवीकरणसँगै अहिले प्रजातान्त्रिक ध्रुवीकरण पनि, प्रजातान्त्रिक शक्तिहरूको ध्रुवीकरण नै बनिरहेको छ। यो राजनीतिक ध्रुवीकरणले नि वास्तवमा यो मुलुकलाई फाइदा घाटा के हुन्छ? यो
अब अहिले नेपालको राजनीतिक सतहमा जुन चाहिँ तपाईँको ध्रुवीकरणको सिनारियो देखिएको छ, त्यसबाट नेपाली जनता अत्यन्तै तपाईँको भ्रममा परेका छन् कि किनभनेदेखि ध्रुवीकरणले के हुने हो, ध्रुवीकरण कसका लागि हो, के का लागि हो भन्ने कुरोमा निकै चाहिँ तपाईँको सनसनी फैलिएको छ। तर स्पष्ट कुरो के हो भनेदेखि तपाईँको अब यसरी ध्रुवीकरण हुनु त राम्रो कुरा हो, किनभनेदेखि तपाईँको क्रान्तिकारी शक्तिहरू एकातिर अथवा चाहिँ तपाईँको कम्युनिस्ट शक्तिहरू एकातिर, त्यसरी चाहिँ तपाईँको प्रतिक्रियावादी भनौँ जो चाहिँ तपाईँकोलाई लोकतान्त्रिक समूह पनि भन्छन्, तिनीहरूलाई एकातिर हुँदाखेरि एउटा चाहिँ तपाईँको राजनीति असाध्यै चाहिँ तपाईँको सन्तुलित अवस्थामा अगाडि बढ्न सक्थ्यो। तर अहिले जुन किसिमको ध्रुवीकरण भएको छ, यो ध्रुवीकरण कसका लागि हो है? यो ध्रुवीकरण देश र जनताको लागि हो अथवा चाहिँ तपाईँको परिवर्तनको लागि हो अथवा चाहिँ तपाईँको दलीय स्वार्थको लागि अथवा चाहिँ तपाईँको यो आफ्नै चाहिँ निजी स्वार्थको लागि हो, कसका लागि हो, के का लागि हो? यो सत्ताको लागि हो, सरकारको लागि हो कि के का लागि हो भन्ने कुरोमा अब हामी चाहिँ एक लगभग स्पष्ट भइसकेका छौँ। नेपाली जनता पनि अब त्यति अबुझ त रहेनन्, अब लगभग स्पष्ट भइरहेछ।
तपाईँहरूको बुझाइ चाहिँ के भयो भन्नुहोस् त? यो गठबन्धन के का लागि बनिरहेछ, ध्रुवीकरण के का लागि भइरहेछ?
अहिले मेरो दृष्टिकोणमा र सबैले चाहिँ बुझेको कुरा के भनेदेखि यो चाहिँ ध्रुवीकरण हुनुपर्थ्यो नेपाली चाहिँ तपाईँको जनताको लागि, देशको लागि, यो राष्ट्रियताको लागि अथवा चाहिँ तपाईँको यो परिवर्तनको लागि हुनुपर्थ्यो। तर अहिलेको जुन ध्रुवीकरण भएको छ त्यो अलि चाहिँ तपाईँको कृत्रिम खालको, त्यो अलि चाहिँ अन्याचरल अस्वाभाविक खालको छ र त्यो चाहिँ ध्रुवीकरण विशेष गरेर सत्ता र चाहिँ तपाईँको शक्तिको लागि र अहिले चाहिँ तपाईँको यो चुनावको लागि, विशेष गरेर अवसरको लागि यो खालको चाहिँ तपाईँको ध्रुवीकरण चाहिँ भइराखेको चाहिँ देखिन्छ।
होइन, यसरी हेर्दाखेरि त वाम शक्तिहरू, कम्युनिस्ट शक्तिहरू जसलाई आफूलाई कम्युनिस्ट भनेर नै अहिलेसम्म राजनीति गरे होइन, 2007 सालको जुन पछाडिपट्टि हेर्दाखेरि एमाले भनौँ, माओवादी भनौँ, उहाँहरू एक ठाउँमा आउँदाखेरि त्यसलाई वास्तवमा प्राकृतिक भएन भन्न त्यति राम्रो होला।
होइन, त्यो चाहिँ तपाईँको जुन किसिमको वाम शक्तिहरूको बिचको ध्रुवीकरण हो, त्यो ध्रुवीकरण त वाम शक्तिकै उसमा सन्दर्भमा हेऱ्यो भने अब अलिकति चाहिँ तपाईँको यो भनौँ न यो संशोधनवादीहरू भनौँ अथवा प्रतिक्रियावादी किताबमा चाहिँ तपाईँको उन्मुख भएका पार्टीहरूको कम्युनिस्टभित्र पनि त्यस्ता छन् नि त। एक थरी सच्चा क्रान्तिकारी कम्युनिस्टहरू छन्, एका थरी चाहिँ तपाईँको अलि अवसरवादीहरू, अलि संशोधनवादीहरू, अलि दक्षिणपन्थीहरू चाहिँ छन्। त्यस्तो खालको चाहिँ तपाईँको बिचमा पनि ध्रुवीकरण हुनु चाहिँ आवश्यक छ। त्यसले गर्दाखेरि अहिले जुन ध्रुवीकरण भएको छ त्यो ध्रुवीकरण कसको बिचमा भएको छ भनेदेखि तपाईँको हिजोको चाहिँ तपाईँको क्रान्तिकारी भनिने शक्तिहरू र अहिले चाहिँ तपाईँको त्यो बिस्तारै चाहिँ तपाईँको दक्षिणपन्थी अवसरवादतिर चाहिँ तपाईँको त्यो ढल्किँदै गइरहेको अथवा त्यतापट्टि चाहिँ तपाईँको उन्मुख भएका र अब नेकपा एमाले त हिजोदेखि चाहिँ जसलाई हामीले चाहिँ तपाईँको दक्षिणपन्थी चाहिँ भनिरहेको छौँ, प्रतिक्रियावादी भनिरहेको छौँ, त्यस्ता शक्तिहरूको बिचमा यो ध्रुवीकरण भन्दा पनि यो चाहिँ तपाईँको एकता भयो कि एकता पनि चाहिँ तपाईँको अहिले खास गरिकन भन्ने हो भने त्यसलाई चुनावी तालमेल भनेका छन्। त्यो चाहिँ सफल भयो भनेदेखि भोलि एकताको चाहिँ सम्भावना रहन्छ भन्ने खालको सहमति भएको छ। तर मलाई के लाग्दैन भनेदेखि तपाईँको उनीहरूको बिचमा यति सहज तरिकाले एकता हुन्छ जस्तो लाग्दैन, किनभने त्यहाँ चाहिँ महाक्रान्तिकारी चाहिँ भनिने शक्तिहरू पनि त्यहीँ छन् र त्यहाँ चाहिँ तपाईँको असाध्यै चाहिँ तपाईँको एउटा दक्षिणपन्थी अवसरवादीहरू अथवा प्रतिक्रियावादीहरू चाहिँ कित्तामा उभिसकेका कम्युनिस्ट पार्टीहरू पनि त्यहाँ छन्। उनीहरूको बिचमा जुन एकता भएको छ त्यो मैले अलि अस्वाभाविक चाहिँ देखेको र त्यो चाहिँ तपाईँको अलिक कृत्रिम खालको देखेको र त्यो चाहिँ ध्रुवीकरण के को लागि भन्दाखेरि अहिले चाहिँ तपाईँको हुन्छ सरकारमा चाहिँ जाने, यो चाहिँ चुनावलाई उपयोग गर्ने र र चुनावमा चाहिँ तपाईँको आफ्नो पक्षमा ल्याउने त्यो हिसाबले चाहिँ ध्रुवीकरण भएको चाहिँ देखिन्छ। उनीहरूको चाहिँ तपाईँको भनाइ पनि त्यस्तै छ, बाहिरको चाहिँ तपाईँको राजनीतिक विश्लेषकहरूको विश्लेषण पनि त्यही नै छ र अहिलेको समय सन्दर्भ परिस्थिति पनि त्यस्तै छ। त्यसले गर्दाखेरि उनीहरूले जुन ध्रुवीकरणको रूपमा वाम एकता गरेका छन् र जुन चाहिँ तपाईँको देशको भनौँ न लोकतन्त्रलाई सुदृढ गर्ने र चाहिँ तपाईँको देशको आर्थिक समृद्धि चाहिँ ल्याउने भन्ने बहानामा त्यसको आवरण देखाएर जुन किसिमको एकता गरेका छन् अथवा वामको चाहिँ तपाईँको एउटा तालमेल गरेका छन्, त्यसले खासै नेपाली जनताको आवश्यकता, नेपाली जनताको चाहना, माग, इच्छा र उनीहरूको चाहिँ तपाईँको जुन किसिमको एउटा पनि स्थिति छ त्यसलाई कुनै परिवर्तन खासै ल्याउँछ जस्तो चाहिँ तपाईँको अहिले देखिँदैन।
त्यही त भनेपछि यसलाई प्रस्थान बिन्दु मान्न सकिएन। जस्तो दुईटा एउटा कम्युनिस्ट पार्टीहरूको जुन एकतालाई एउटा सम्पूर्ण कम्युनिस्टहरूको शक्तिहरूलाई एक ठाउँमा ल्याउनको निम्ति प्रस्थान बिन्दु मानेर जान सक्ने ठाउँ चाहिँ हुन्छ कि हुँदैन?
त्यो सच्चा खालको चाहिँ तपाईँको एउटा इमान्दारी साथ त्यो खालको ध्रुवीकरण भएको हो अथवा गठबन्धन भएको एकता हो भने त्यसले चाहिँ त्यसको सूत्रपार गर्न सक्थ्यो। तर जसरी उनीहरूले गरिरहेछन् र उनीहरू जसरी आफै चाहिँ तपाईँको एउटा भनौँ न कम्युनिस्टको नाममा अथवा त्यसको चाहिँ एउटा आवरणमा उनीहरूले खालि सत्ताको लागि मात्रै, सरकारको लागि मात्रै, चुनावको लागि मात्रै उनीहरूले जुन किसिमको चाहिँ तपाईँको एउटा प्रयत्न गरिरहेछन्, यत्न गरिरहेछन् र त्यो चाहिँ जब राजनीतिक चाहिँ वृत्तमा त्यो देखिन्छ, त्यसले गर्दाखेरि यो ध्रुवीकरण साँच्चै चाहिँ तपाईँको वाम एकताको ध्रुवीकरण हो भन्ने कुरो चाहिँ विश्वास गर्न अलि चाहिँ गाह्रो चाहिँ भइरहेको छ।
तपाईँहरूलाई अविश्वास लागेको, तपाईँहरू त्यो गठबन्धनमा हुनुहुन्न, त्यस कारणले तपाईँहरूलाई अविश्वास छ है।
त्यो मात्र होइन कि अब त्यसको हरेक किसिमको क्रियाकलाप हेर्दाखेरि उनीहरूको चाहिँ तपाईँको घोषणापत्र हेर्नुहोस्, अहिलेको चुनावी घोषणापत्रहरू हेर्नुहोस्, उनीहरूको क्रियाकलाप हेर्नुहोस्, उनीहरूको वक्तव्यहरू हेर्नुहोस् होइन, त्यो हेर्दाखेरि यसले वाम ध्रुवीकरणलाई टेवा पुर्याउँछ भन्ने भन्दा पनि यसले अवसरवादलाई जन्माउँछ, यसले संशोधनवादलाई जन्माउँछ र यसले चाहिँ तपाईँको बिस्तारै बिस्तारै चाहिँ तपाईँको यो प्रतिगमन उन्मुख भएको चाहिँ तपाईँको देखिन्छ। त्यसले गर्दाखेरि त्यो खालको ध्रुवीकरणले हाम्रो वाम शक्तिलाई एक बनाएर एउटा चाहिँ तपाईँको साँच्चै अर्को लोकतान्त्रिक समूह जसलाई चाहिँ हामीले चाहिँ तपाईँको अब लिबरल डेमोक्रेट्सहरू भन्छौँ अथवा चाहिँ प्रतिक्रियावादी कित्ता भन्छौँ, त्यस्तो खालको सँग खासै ध्रुवीकरण गरेर त्यसले त्यसलाई मजबुत बनाउँछ भन्ने कुरो चाहिँ अलिकति शङ्का गर्ने ठाउँहरू चाहिँ त्यहाँ छन्।
तर एउटा कम्युनिस्ट शक्तिहरू एक ठाउँमा हुँदाखेरि अर्को कम्युनिस्ट शक्तिलाई खुसी लाग्नुपर्ने है। तपाईँहरू
खुसी लाग्नु स्वाभाविक हो, हामी चाहिँ खुसी पनि भएका छौँ, त्यो हुनुपर्छ भन्ने यो मानेमा कि त्यो कम्युनिस्ट शक्तिलाई एक बनाउँछ भन्ने कुरो अब यस्ता खालका एउटा कित्तामा हुनुपर्छ र अर्को क्रान्तिकारी शक्तिहरूले अर्को चाहिँ तपाईँको ध्रुवीकरण गराउनुपर्छ, यसले त्यो खालको वातावरण चाहिँ नि त्यो खालको चाहिँ माहौल चाहिँ सिर्जना गरेको छ भन्ने कुरोमा म खुसी नै छु।
त्यही त होइन, संसदीय राजनीतिमा वास्तवमा भन्ने हो भने अब तपाईँहरू पनि अब ब्यालेटकै भरमा अगाडि बढ्ने हो होइन, मत माग्ने हो, जनताको सामु आफू प्रस्तुत हुने हो। जनताले विश्वास गर्यो भने तपाईँहरू पनि अन्तत गएर तपाईँहरू सत्ता शक्तिकै लागि हो। भनेपछि सबैजना कम्युनिस्टहरू शक्तिहरू एकै ठाउँमा भएर जान नसक्ने कारण चाहिँ के हो भन्नुहोस्? सबैभन्दा कसैको विरोध गर्छ भने अहिले यो वाम एकता हुँदै गरेको कुरालाई तपाईँहरू जस्तो जो त्यहाँ सहभागी हुनुहुन्न उहाँहरूले नै विरोध गरिराख्नु भएको छ।
वाम शक्तिले नै बढी विरोध गर्छ। त्यो के भने कि सच्चा वाम शक्तिहरूले चाहिँ क्रान्तिकारीहरूले विरोध गर्नु त्यो अस्वाभाविक होइन, त्यो गर्नुपर्छ, उनीहरूलाई सचेत बनाउने हो, उनीहरूलाई चाहिँ तपाईँको सही ट्र्याकमा ल्याउनको लागि पनि हो। त्यस कारणले गर्दाखेरि सबै कम्युनिस्टहरूले जहिले पनि चाहिँ चुनावको उपयोग नगर्ने, बहिष्कार गर्ने, त्यसको विरोध गर्ने मात्र हुँदैन, किनभने कि कम्युनिस्टहरूले परिस्थिति अनुसार, विशेष परिस्थिति अनुसार चुनावलाई चाहिँ उपयोग पनि गर्न सक्छ, त्यसलाई बहिष्कार गर्न पनि सक्छ। त्यस कारणले त्यो कम्युनिस्टहरूको त्यो कार्यनीतिक सवाल हो, त्यो चाहिँ स्वाभाविक पनि हो। तर हाम्रा चाहिँ कम्युनिस्टहरू कस्तो भइदियो भनेदेखि जहिले पनि चाहिँ तपाईँको चुनावको र संसदको उपयोग गर्ने, सत्तामै रहने, सरकारमै रहने र जनताका लागि खासै केही नगर्ने, त्यो भएको हुनाले कम्युनिस्टहरूको त्यो वास्तवमा त्यो गैर कम्युनिस्ट चिन्तन हो कि गैर कम्युनिस्ट चाहिँ प्रवृत्ति हो। त्यो जहिले पनि सत्तामा रहनै पर्ने, जहिले पनि संसदको उपयोग गर्ने, जहिले पनि चुनावमा भाग लिने भनेपछि त्यो चाहिँ क्रान्तिकारी कम्युनिस्ट चाहिँ हुन सक्दैन। त्यसले गर्दाखेरि त्यो मानेमा हामीले कम्युनिस्टहरूलाई सचेत बनाउने हो। कम्युनिस्टहरूले विशेष परिस्थिति अनुसार निर्वाचनको, संसदको उपयोग पनि गर्न सकिन्छ, दुरुपयोग गर्न सकिन्छ, आवश्यकता परे सरकारमा पनि जान सकिन्छ, तर कसका लागि भन्दाखेरि जनताका लागि। जनताका लागि चाहिँ तपाईँको त्यो गर्न सकिन्छ, राष्ट्र र राष्ट्रियताको लागि चाहिँ गर्न सकिन्छ। त्यसले गर्दाखेरि त्यो अवस्थामा कम्युनिस्टहरूले पनि त्यो खालको चुनावहरू संसदको उपयोग गर्ने हो। तर हाम्रा कम्युनिस्टहरू जो अहिले चाहिँ तपाईँको गठबन्धनमा पसेका छन्, वाम एकताको नाममा चाहिँ तपाईँको उनीहरू अगाडि बढेका छन्, ती कम्युनिस्टहरू कस्ता भइदिए भनेदेखि हिजो चाहिँ ठुला ठुला क्रान्ति गर्ने, ठुला ठुला चाहिँ तपाईँको जनयुद्ध पनि गरेर आएका, तर अहिले बिस्तारै गएर सत्ता भनेको चाहिँ कहिल्यै छोड्न नचाहने है कि जस्तो सुकै शक्तिसँग पनि, चाहे त्यो प्रतिगामी होस्, त्यो चाहिँ तपाईँको असाध्यै नै चाहिँ तपाईँको प्रतिक्रियावादी किन नहोस्, त्यस्तासँग मिलेर पनि सत्तामा रहने, सत्ताको प्रयोग गर्ने भन्ने, त्यसले गर्दाखेरि त्यस्तो खालको गैर कम्युनिस्ट चिन्तन बोक्नेहरू सच्चा कम्युनिस्ट चाहिँ हुन सक्दैनन् भन्ने हाम्रो हो। त्यस कारणले यो चाहिँ एकता हुनु अथवा ध्रुवीकरण हुनु राम्रो कुरा हो, मैले अघि पनि भने, तर त्यो चाहिँ तपाईँको जनता र चाहिँ तपाईँको देशको लागि हुनु पर्यो, परिवर्तनको लागि हुनु पर्यो। त्यसो भइदिएमा अरूलाई पनि चाहिँ तपाईँको त्यसले एउटा प्रेरणा दिन्छ, अरू पनि त्यहाँ समाहित हुने खालको चाहिँ तपाईँको अवस्थाहरूको सिर्जना हुन्छ। तर अहिले त्यो अवस्थिति को विकास चाहिँ हुन सकेन।
तर डाक्टर साहब, सहमति पत्रमा उहाँले लेख्नु भएको छ यो जनताका निम्ति होइन, वास्तवमा मुलुकका निम्ति, वास्तवमा एउटा स्थिर सत्ताका निम्ति नभइकन मुलुकको समृद्धि हुन नसक्ने हो भन्ने हिसाबले अब गठबन्धन नभइकन सम्भव देखिएन भन्ने हिसाबले उहाँहरूले सहमति नै गर्नुभएको छ। त्यो सार्वजनिक भएकै दस्तावेज हो होइन। भनेपछि त यहाँ त फेरि शङ्का गरिराख्नु पर्ने ठाउँ त देखिएन नि फेरि है।
होइन, अब त्यो त पहिला त उनीहरूको आफ्नै खालको एउटा भनौँ न सिद्धान्त, उनीहरूको चाहिँ नीति, उनीहरूको कार्यक्रमहरू हेर्दै जाने हो। उनीहरूको चाहिँ तपाईँको जुन किसिमको आचार चाहिँ तपाईँको विचारमा आएको परिवर्तन हो, उनीहरूले जुन किसिमको चाहिँ चरित्रहरू अपनाएका छन्, व्यवहार देखाएका छन्, त्यसबाट हो कि। अहिले चाहिँ तपाईँको त्यो जतिसुकै चाहिँ तपाईँको घोषणापत्रमा लेखे तापनि, जस्तोसुकै प्रतिबद्धता गरे पनि त्यो त व्यवहारमा त कतै चाहिँ देखिएन। हेर्नुहोस् तपाईँको है, अब भनौँ न अहिले गठबन्धन भएको छ, तर कस्तासँग गठबन्धन भएका छन् भनेदेखि तपाईँको यो चाहिँ नि आदिवासी जनजातिहरूको हक हित चाहिँ नचाहने, उनीहरूको पहिचान नचाहने है, यो चाहिँ सङ्घीयता नै हामी त बाध्य भएर लत्रिएका हौँ, यो सङ्घीयता हाम्रो चाहिँ तपाईँको एजेन्डा पनि होइन भन्नेहरूसँग चाहिँ तपाईँको, त्यसपछि तपाईँको एउटा विभिन्न खालका चाहिँ तपाईँको एउटा भनौँ न राष्ट्रघाती सन्धिहरू चाहिँ गरिरहने त्यस्ता शक्ति चाहिँ तपाईँको कम्युनिस्ट नै भए पनि त्यति जनता र चाहिँ तपाईँको देशको लागि त हुन सक्दैन। त्यस्तासँग चाहिँ तपाईँको यो अहिले वाम एकता भएर अथवा गठबन्धन भएर देश र जनताले पाउने के? किनभनेदेखि हामीले त अहिले के महसुस गरिरहेछौँ भनेदेखि विशेष गरी आदिवासी जनजातिको म चाहिँ एउटा अधिकारको लागि लड्ने अभियन्ता भएको हुनाले पनि अहिले जो गठबन्धन भयो त्यो गठबन्धनले त आदिवासी जनजातिका मुद्दाहरू त झनै ओझेलमा परे। उनीहरूको पहिचान, उनीहरूको अधिकारहरू, उनीहरूले चाहिँ मागेको समावेशी समानुपातिक प्रतिनिधित्वको कुराहरू, आत्मनिर्णयको कुराहरू, स्वशासन भयो अनि त्यसरी चाहिँ तपाईँको विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र, यी त सबै चाहिँ तपाईँको अब खत्तम भएर गए। त्यस कारणले जनजातिहरूले अहिलेको गठबन्धनबाट, अहिलेको चाहिँ तपाईँको वाम एकताबाट आफ्नो अधिकार सुनिश्चित हुन्छ अथवा यिनीहरू चाहिँ आफ्ना अधिकारको लागि लडिदिन्छन्, उनीहरूको पहिचान स्थापित गराउनमा यिनीहरूको ठुलो योगदान हुन्छ भन्ने कुराहरू त हिजोको चाहिँ तपाईँको इतिहासका कुरा भए र भोलिका सपनाका कुरा पनि चाहिँ हुन सकेनन्। त्यस कारणले गर्दाखेरि यी सबै परिवेशलाई, यी सबै खालको चाहिँ तपाईँको कुरालाई चाहिँ विश्लेषण गरेर हेर्दाखेरि अहिलेको जुन वाम एकता हो त्यो विशेष गरी चाहिँ तपाईँको जनता र चाहिँ राष्ट्रको लागि होइन, यो चाहिँ खास गरिकन चाहिँ आफ्नो सत्ता स्वार्थ र यो चुनावको प्रयोजनको लागि मात्रै भएको जस्तो लाग्छ मलाई।
त्यही त तपाईँहरू त्यो आरोप लगाइरहँदाखेरि नि अब एउटा खालको ठुलो कम्युनिस्ट शक्ति बन्दैछ होइन, त्यो कुरालाई त स्वीकार्नुहुन्छ नि तपाईँ?
होइन, कम्युनिस्ट शक्ति त अब यो टाउको गनेर त ठुलो बन्ने भयो, सत्तामा पनि जालान् उनीहरू, सरकारमा पनि जाला, संसदमा बहुमत ल्याउलान्, तर त्यो मात्र ठुलो भएन।
त्यही त होइन,
उनीहरूको चाहिँ तपाईँको विचारहरू, उनीहरूको सिद्धान्तहरू, उनीहरूको चाहिँ आचरणहरू झन्भन्दा झन् चाहिँ तपाईँको गएर चाहिँ तपाईँको कम्युनिस्टहरू बन्दै गए कि।
त्यही त तपाईँको विषय हिसाबले हेर्ने हो भने अब सच्चा कम्युनिस्ट पार्टी चाहिँ को त होइन? यहाँ अहिले गठबन्धनमा अहिले धेरै देखिएकै कम्युनिस्ट पार्टीहरू बाहिर, बिजोग बाहिरै हुनुहुन्छ होइन, अब तपाईँहरूको पार्टी बाहिरै बाहिरै होइन भनेपछि अब अरू अरू शक्तिहरू पनि बाहिरै छन् भनेपछि
अब अहिलेको सन्दर्भमा मैले भन्नुपर्दा त सच्चा कम्युनिस्ट पार्टी भनेका त ती पार्टी हुन् जसले चाहिँ तपाईँको मार्क्सवाद, लेनिनवाद र माओवाद अथवा माओवादी विचारधारालाई चाहिँ तपाईँको आफ्नो हरेक कुराको चाहिँ पथ प्रदर्शक सिद्धान्तको रूपमा मान्ने, त्यस पछाडि चाहिँ तपाईँको जनवादी क्रान्तिलाई है, नयाँ जनवादी क्रान्तिलाई त्यो चाहिँ तपाईँको एउटा चाहिँ कार्यनीति अथवा रणनीति मान्ने होइन, त्यो खालको चाहिँ नि एउटा चाहिँ तपाईँको शक्तिलाई सच्चा क्रान्तिकारी कम्युनिस्ट पार्टी भनिन्छ। अब अहिलेको कम्युनिस्ट पार्टीहरूले त के भन्छ भनेदेखि मार्क्सवाद, लेनिनवाद, माओवादी चाहिँ विचारधारा, माओवादलाई पनि पछाडि छोड्दै गएका छन्। नयाँ जनवादी क्रान्ति सम्पन्न भइसक्यो, अब चाहिँ तपाईँको नेपालमा पुँजीवादी क्रान्ति सम्पन्न भइसक्यो, अब समाजवादी क्रान्तितिर लाग्नुपर्छ, सबै विचार दर्शन राजनीतिलाई छोडेर अब चाहिँ आर्थिक समृद्धितिर मात्रै लाग्नुपर्छ भन्ने खालका जुन किसिमको चाहिँ कम्युनिस्टका अभिव्यक्तिहरू आउँछन् तिनीहरू सच्चा कम्युनिस्ट पार्टीहरू हुन सक्दैनन्। त्यस कारणले गर्दाखेरि
होइन, कम्युनिस्टहरूको अन्तिम भनेको त समाजवाद नै हो नि होइन, साम्यवाद नै ल्याउने।
समाजवाद हो त समाजवादको एउटा चाहिँ तपाईँको रूपान्तरण हुनको लागि नेपालमा त अहिलेसम्म चाहिँ तपाईँको कुनै किसिमको पुँजीवादी क्रान्ति सम्पन्न भएको त छैन, त्यो त बाँकी नै छ है। नयाँ जनवादी क्रान्ति नगरिकन चाहिँ तपाईँ समाजवाद उन्मुख चाहिँ हुन सकिँदैन। ती क्रान्तिहरू चाहिँ जो हुनुपर्ने त्यहाँ भएकै छैनन्।
त्यो पुरा भएकै छैन। त्यो पुरा भइसके अब त्यसलाई चाहिँ छलाङ मानेर हामी चाहिँ तपाईँको समाजवादी क्रान्तितिर जानुपर्छ भन्ने खालको त त्यो चाहिँ तपाईँको दिवा स्वप्न मात्रै हो कि त्यो चाहिँ पुरा हुन सक्दैन। त्यस कारणले गर्दाखेरि त्यसलाई हामीले अहिले चाहिँ तपाईँको सहजै चाहिँ स्वीकार गर्न सक्ने स्थिति चाहिँ छैन।
भनेपछि अब तपाईँहरू के हो, यो वाम एकता गठबन्धनसँगै सँगै जाने परिस्थिति रहन्छ कि रहँदैन यो चुनावी तालमेलको हिसाबले हेर्ने हो भने के हुन्छ?
अब यो चुनावी तालमेलको हिसाबले त यी जो चाहिँ तपाईँको नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा जुन चाहिँ तालमेल भयो, उनीहरूले आह्वान गर्दा पनि उनीहरू वास्तवमा चाहिँ तपाईँको अरू क्रान्तिकारी शक्तिहरूसँग उनी तालमेल गर्न पनि चाहन्नन्, किनभनेदेखि उनीहरूको आफ्नैमा पनि व्यवहारिक समस्या छ, अघि सिटको बाँडफाँड छ, चुनावी क्षेत्रको बाँडफाँड छ, आफैमा पुगेका छैनन्, आफ्नै कार्यकर्ताहरूलाई चाहिँ त्यो दिन सकेका छैनन् भनेदेखि अरूसँग चाहिँ तालमेल गर्न साथ केही न केही भाग दिनु पऱ्यो, त्यो व्यवहारिक कठिनाइ पनि छ। अर्को कुरा चाहिँ तपाईँको उनीहरूसँग यो क्रान्तिकारी शक्तिहरू त्यति सहजै चाहिँ तपाईँको तालमेल हुन सक्दैनन्, किनभनेदेखि उनीहरूको नीति भनेको यो संसदको यो चुनावको उपयोग क्रान्तिकारी उपयोग हो। यो चाहिँ संसद र सरकारमा भएका चाहिँ तपाईँको व्यथिति भेरुजी के अरे विसङ्गतिहरूको भण्डाफोर गर्ने, राष्ट्रघाती जनविरोधी क्रियाकलापहरूको भण्डाफोर गर्ने, जनताका जायज मागहरूलाई त्यहाँ चाहिँ तपाईँको संसदको मोर्चालाई उपयोग गरेर चाहिँ त्यसलाई चाहिँ उठान गर्ने हो। अब जबकि चाहिँ तपाईँको गठबन्धनमा पसेका वाम शक्तिहरूको उनीहरूको चुनावी घोषणा पनि अर्कै छ, उनीहरूको चाहिँ तपाईँको उद्देश्य पनि अर्कै छ। त्यसले गर्दाखेरि उनीहरूसँग सैद्धान्तिक दृष्टिकोणबाट पनि, व्यवहारिक दृष्टिकोणबाट पनि, रणनीतिक र कार्यनीतिक सवालहरूमा पनि त्यो फरक भएको हुनाले त्यति सहजै चाहिँ तरिकाले उनीहरूको चाहिँ जुन गठबन्धन हो त्यहाँ चाहिँ नि उनीहरू पनि समाहित हुन्छन् भन्ने कुरो मलाई अलि लाग्दैन।
तर तपाईँहरू पनि संसदीय राजनीति, संसदीय होइन प्रक्रियाबाटै तपाईँहरू पनि अगाडि बढ्ने भनेर हुन त वैद्यजीको नेतृत्वमा भएको पहिला माओवादी पार्टी जुन थियो त्यो अब त्यतिखेर बहिष्कार गरेको थियो होइन, अहिले आएर फेरि भाग लिने भन्दै हुनुहुन्छ होइन। तपाईँ पनि स्वयं अब समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ होइन।
हजुर।
त्यो हिसाबले हेर्ने हो भने नि वास्तवमा तपाईँहरूलाई के आधारमा भोट दिने भने क्या, कहिले यही चुनावै बहिष्कार गरिदिने होइन, कहिले चाहिँ फेरि हामीलाई भोट दियो भन्ने नि होइन। यो चाहिँ के भने आफ्नो अनुकूल परेको बेलामा व्याख्या विश्लेषण गरेर जनतालाई भ्रममा पार्ने काम तपाईँहरूले गर्नुभयो भनेर आरोप लाग्छ क्या कतिपयहरू।
अनि अहिलेको परिस्थितिमा नेकपा क्रान्तिकारी माओवादीको एउटा चाहिँ तपाईँको संयुक्त मोर्चा देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल छ, त्यसले चाहिँ संसदमा अथवा संसदीय निर्वाचनमा भाग लिने चाहिँ निर्णय गरेको छ। तर पार्टीले नै भनौँ न, किनभनेदेखि अस्ति भर्खर असोजको 21 देखि 26 गतेसम्म पोखरामा सम्पन्न भएको नेकपा क्रान्तिकारी माओवादीको पहिलो राष्ट्रिय सम्मेलनले अहिलेको संसदीय चाहिँ चुनावलाई अथवा प्रदेश सभा र तपाईँको यो प्रतिनिधि सभाको निर्वाचनको क्रान्तिकारी उपयोग गर्ने भन्ने निर्णय गरेको छ। योभन्दा अगाडिको स्थानीय चाहिँ तपाईँको निर्वाचनमा पनि त्यसलाई चाहिँ क्रान्तिकारी उपयोग गर्ने भनेर निर्णय गरेको थियो।
भने के हो,
त्यो भने मतलब के भनेदेखि त्यहाँ संसदमा गएर अथवा चाहिँ त्यहाँ गएर सरकारमै जाने, ठुलो चाहिँ तपाईँको एउटा मन्त्री हुने, त्यसको चाहिँ तपाईँको ठुलो सुविधा सेवा सुविधा लिने भन्ने कुरा होइन। व्यक्तिगत रूपमा त्यहाँ गएर जनताका न्यूनतम चाहिँ आधारभूत मागहरूको बारेमा जसरी चाहिँ सरकार एउटा चाहिँ तपाईँको गैर जिम्मेवारी तरिकाले उपस्थित हुन्छ होइन, यहाँ चाहिँ विभिन्न खालका समस्याहरू छन्, जनताका चाहिँ समस्याहरू छन्, यहाँ चाहिँ तपाईँको विभिन्न खालका चाहिँ आवाजहरू दबिएका छन्, त्यसको चाहिँ तपाईँको त्यहाँ बुलन्द आवाज उठाउने, संसदमा हुने विकृति विसङ्गतिहरूको बारेमा चाहिँ तपाईँको त्यो सजग बनाउने, त्यसलाई आवाज उठाउने, त्यसलाई भण्डाफोर गर्ने, त्यस कारणले गर्दाखेरि जनताका चाहिँ तपाईँको न्यूनतम मागहरूको पुरा गराउनेतिर पनि त्यसलाई चाहिँ सशक्त रूपमा हस्तक्षेपकारी भूमिका खेल्ने संसदभित्र, त्यो हिसाबले अहिले यो संसदको उपयोग गर्ने भन्ने निर्णय गरेको छ। र त्यसैमा चाहिँ तपाईँको अहिले त्यो देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको तर्फबाट जुन समानुपातिक उम्मेदवार हो को चयन भयो, त्यसमा चाहिँ नि मलाई पनि उहाँले चाहिँ एक नम्बरमा राख्नुभयो। त्यसलाई मैले सहर्ष स्वीकार गरेर अहिले यो समानुपातिक निर्वाचनमा म सहभागी बन्दैछु अथवा उम्मेदवारी दिएँ, दर्ता गराएँ। त्यसले गर्दाखेरि हाम्रो उद्देश्य भनेको र मेरो उद्देश्य भनेको खासै त्यहाँ गएर व्यक्तिगत र दलगत स्वार्थभन्दा पनि जनताका चाहिँ तपाईँको आधारभूत जुन किसिमको माग र चाहिँ चाहनाहरू छन् त्यसलाई पुर्याउन गराउनतिर सरकारलाई सशक्त रूपमा दबाब दिने, संसदलाई उपयोग गरेर चाहिँ जनताका चाहिँ कुराहरूलाई चाहिँ त्यहाँ पुर्याउने, त्यो नै चाहिँ हाम्रो मुख्य चाहिँ तपाईँको भूमिका चाहिँ रहन्छ।
त्यही त यो अलिकति साह्रो गाह्रो अप्ठ्यारो पनि छ। यो अहिले चुनावी प्रक्रियालाई हेर्ने हो भने 3% थ्रेसहोल्ड छ। तपाईँहरू योभन्दा अगाडि चुनाव बहिष्कार गरेको पार्टी होइन, त्यो मोर्चाबाट तपाईँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ भनेपछि त्यो प्रक्रियाबाट क्रस गरेर संसदमा पुग्न सकिएला भन्ने सोच्नु भएको छ तपाईँहरूले?
अब जनताले जो परिवर्तन चाहन्छन्, साँच्चै नै आफ्नो हक अधिकारहरू सुनिश्चित भएको चाहिँ हेर्न चाहन्छन्, संविधानले हामीलाई अझै पनि विभेद गरेको छ, हाम्रो अधिकारहरू चाहिँ हनन गरेको छ, पहिचान मेटाएको छ, हगि हिजोको चाहिँ तपाईँको पञ्चायतकालमा चाहिँ जाति, धर्म, भाषा, लिङ्ग, क्षेत्र, वर्गको आधारमा एउटा चाहिँ विभेदलाई यथावत कायम रहेछ। त्यस्ता कुराहरूलाई चाहिँ तपाईँको किनारा लगाउनको लागि यदि चाहिँ तपाईँको जनताहरू आफ्नो अधिकार सुनिश्चित भएको हेर्न चाहन्छन्, आफ्ना मागहरू चाहिँ तपाईँको पुरा गराउनेतिर एउटा अग्रसर भएको देख्न चाहन्छन् भनेदेखि म जस्ता र हामी जस्ता हाम्रो पार्टी जस्तालाई चाहिँ भोट दिँदाखेरि राम्रो हुन्छ। होइन, अहिले खालको चाहिँ जे भइरहेछ त्यो ठिकै छ, अहिलेकोले मोज गर्नेले गरिराखुन्, यो चाहिँ भाग्यको कुरा हो होइन, यो चाहिँ तपाईँको अवसर पाउनेले त्यस्तै हो, जसले चाहिँ मह काट्छ उसले हात चाट्छ भन्ने खालको सिद्धान्तमा गर्छन् भने उनीहरूले ठुला पार्टीलाई नै दिन्छन्। तर हामीलाई के भन्दाखेरि हिजो हामीले चाहिँ बहिष्कार गरियो, तर त्यसबाट चाहिँ तपाईँको केही कुरा चाहिँ तपाईँको त्रुटिहरू पनि भए, कमी कमजोरी पनि भए, किनभनेदेखि जनताहरू अहिले जसरी भए पनि चुनावमा होमिन चाहन्छन्, चुनावलाई बहिष्कार गर्न चाहन्नन्। त्यस कारण त्यो जनताको मनस्थिति र अहिलेको परिस्थिति, किनभनेदेखि अहिले आन्दोलन गरेर क्रान्ति गरेर एउटा चाहिँ तपाईँको आमूल परिवर्तन ल्याउने परिस्थिति, आत्मगत परिस्थिति पनि छैन, वस्तुगत परिस्थिति पनि छैन। यस्तो स्थितिमा अनि मार्क्सवादी लेनिनवादीहरूको सिद्धान्त पनि के भनेदेखि जब आन्दोलनको उभार आउँदैन त्यति बेला संसदको प्रयोग गरेर भए पनि जनतालाई चाहिँ क्रान्तिकारी कित्तामा उभ्याउन सक्नुपर्छ होइन। त्यसले गर्दाखेरि त्यसमा चुनावको उपयोग गर्दा त्यो चाहिँ फाइदाजनक नै हुन्छ भन्ने पनि हो। र जसले हामीले चाहिँ तपाईँको त्यो चुनाव बहिष्कार गर्दाखेरि जनतासँग अलि अलग्गिने, जनतासँगको कित्ता चाहिँ कट हुने हिसाबले पनि त्यसो गर्नुहुन्न। जनतालाई सङ्गठित गर्नको लागि आफ्ना चाहिँ मागहरू, आफ्ना चाहिँ तपाईँको मुद्दाहरू स्थापित गराउन लागि, जनता समक्ष पुग्नको लागि पनि यो निर्वाचनलाई उपयोग गर्दा राम्रो हुन्छ भन्ने व्याख्या विश्लेषण भएको हुनाले हामीले चाहिँ तपाईँको त्यसरी चाहिँ भाग लिएका हो। जहाँसम्म थ्रेसहोल्डको एउटा चाहिँ कुरो छ, त्यो थ्रेसहोल्ड त के भयो भने तपाईँको जनमतको कदर नभएको, जनमतको अपहेलना गर्ने र ठुला चाहिँ राजनीतिक शक्तिहरू भनिने जो छन् उनीहरूले आफू बाहेक अरूलाई कुनै किसिमले चाहिँ तपाईँको त्यो सत्ता र सरकारमा संसदमा नहोस्, निर्वाचनमा नजितोस् भनेर जनतादेखि अलग गराउने हिसाबले एउटा चाहिँ तपाईँको त्यसलाई निषेध गर्ने चाहिँ राजनीतिको एउटा अख्तियारी चाहिँ तपाईँको उनीहरूले अगाडि सारेका छन्। त्यो असाध्यै गलत छ, त्यसको हामीले सशक्त रूपमा विरोध पनि गरेका छौँ। तथापि त्यति हुँदाहुँदै पनि हामीले अहिलेको परिस्थितिमा यो 3% कटाउन सकिन्छ, किनभनेदेखि जनमतको एउटा चाहिँ अर्को कित्ता एउटा चाहिँ क्रान्तिकारी शक्तिहरूको पक्षमा पनि छन्, परिवर्तनको पक्षमा पनि छन्। त्यस्ता शक्तिहरू, त्यस्ता जनताहरूले हामीलाई साथ दिन्छन् भन्ने चाहिँ ठुलो आशा छ। त्यस अनुरूप पनि हामीले गरेका हौँ। र विशेष गरेर म त अब जहाँ गए पनि म जनजातिकै मान्छे हुँ, जनजातिकै अधिकारको लागि वकालत गर्ने व्यक्ति हुँ। त्यसले गर्दा जनजातिका अधिकारहरू एकपछि अर्को गरेर अहिलेको चाहिँ तपाईँको परिस्थितिमा अहिलेको संविधानले चाहिँ तपाईँको त्यो खतम पारिदिएको, पहिचान मेटाइदिएको, गणतन्त्र आएपछि झन् जनजातिका सबै मुद्दाहरू ओझेलमा परेका, सेलाएका, त्यो भएको हुनाले अझै पनि जनजातिको लागि केही चाहिँ गर्न सक्छु, उनीहरूको चाहिँ तपाईँको प्रतिनिधित्व गरेर उनीहरूको चाहिँ तपाईँको अधिकारको मुद्दा बोकेर पनि त्यहाँ संसदमा मैले चाहिँ तपाईँको केही न केही भूमिका खेल्न सक्छु भन्ने हिसाबले मैले चाहिँ तपाईँको यो जुन किसिमको उम्मेदवारी हो त्यसलाई स्वीकारेर म अगाडि बढेको।
भनेपछि सफल हुन्छु भन्नेमा तपाईँको कन्फिडेन्ट भयो।
मलाई अहिलेसम्मको चाहिँ तपाईँको माहौल हेर्दा जनताले समर्थन गरेको देख्दा आदिवासी जनजातिहरू अलि चाहिँ तपाईँको एकदम उत्साहित भएको, तपाईँ जस्ता व्यक्ति त्यहाँ जानुपर्छ, हाम्रो मान्छे नहुनाले हाम्रा चाहिँ कुरा त्यहाँ उठेनन्, हामीले चाहिँ तपाईँको कुनै किसिमको आवाज उठाउन सकिएन, त्यस कारणले तपाईँ जस्ता व्यक्ति त्यहाँ गएकोमा हामी अत्यन्त खुसी छौँ, हामी चाहिँ तपाईँको सहयोग गर्छौँ भन्ने जुन किसिमको चाहिँ तपाईँको एउटा भनौँ न उनीहरूको आश्वासन, उनीहरूको त्यो खालको प्रतिबद्धता चारैतिरबाट आइरहेछ सामाजिक सञ्जालहरूमा, त्यसले मलाई के लाग्छ भनेदेखि मलाई चाहिँ तपाईँको सफल हुन्छु भन्ने र मिडियाहरूले पनि यसलाई चाहिँ तपाईँको एउटा पोजिटिभ रूपमा चाहिँ अगाडि सारिदिएर अझै चाहिँ तपाईँको सहयोग गऱ्यो भने म चाहिँ असाध्यै चाहिँ तपाईँको म ढुक्क छु कि म चाहिँ सफल हुन्छु भन्ने नै।
हुन्छ डाक्टर साहब, यहाँले समय दिनुभयो संवादका लागि यहाँलाई धन्यवाद छ।
र यहाँलाई चाहिँ यो क्रस चेक मार्फत मेरो आफ्नो विचारहरू र मलाई चाहिँ तपाईँको यो अहिलेको चुनावको बारेमा पनि जुन विचारहरू राख्ने मौका दिनुभयो त्यसलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र मैले चाहिँ तपाईँ यही बेलामा म चाहिँ समानुपातिक उम्मेदवारी हुँ प्रतिनिधि सभाको, र मेरो चाहिँ तपाईँको चुनाव चिन्ह पनि फेरि मुठी, एकदम मुठी चिन्ह चाहिँ छ, त्यसलाई पनि सबैले चाहिँ तपाईँको लिइदिनु हुन आग्रह गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।
आज दर्शक आज हामीले कुराकानी गऱ्यौँ डाक्टर ओम गुरुङसँग। उहाँ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका नेता समेत हुनुहुन्छ र उहाँ अहिले समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ। र आज हामीले वाम एकता र यी नै सन्दर्भलाई लिएर आज हामीले कुराकानी गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथमा कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।